अब चुप लागौँ है एकछिन। हामीसँग हाम्रा वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, हाम्रो सुनिता म्याम र विजय सर लगायत अरू पनि सबै यहाँ टोल विकास संस्थाका अगुवा सदस्य सबैजनालाई नमस्कार छ। ध्यान दिउँ है, धेरै लामो म बोल्दिनँ, छोटो बोल्छु गइहाल्छु। लागु औषध सेवन नगरौँ भन्ने हो होइन। लागु औषध भनेको चाहिँ के हो भन्दाखेरि जुन कुरा खाँदा पुलिसले पक्रिन्छ त्यो कुरा लागु औषध हो, यसरी बुझ्दा हुन्छ छोटो तरिकाले होइन। मादक पदार्थ, त्यो मादक पदार्थ सेवन गर्दा पुलिसले पक्रिन्छ भने त्यसलाई चाहिँ लागु औषध भन्नुपर्छ। अब त्यो लागु पदार्थ, लागु औषध अहिले धरानमा हामीले सचेतना अभियान पनि एक साइडबाट चलाइरहेछौँ, अर्को साइडबाट प्रहरीले पनि निकै ठुलो सर्च एन्ड एरेस्ट अपरेसन चलाइराखेको छ। इलाका प्रहरी कार्यालयलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु म। इनफ्याक्ट अघि पनि मैले धन्यवाद दिएँ। विभिन्न औषधालयहरूमा, औषधि पसलहरूमा चाहिँ नि लागु औषध जन्य औषधिहरू ठुलो मात्रामा राखेको बरामद गरेर चाहिँ त्यो औषधि पसलेहरूलाई चाहिँ मुद्दा चलाएको भन्ने कुराहरू पनि अखबारतिर हामीले चाहिँ नि देख्न, सुन्न, पढ्न पाउँदाखेरि एक अर्थमा त्यस्तो रहेछ भन्ने कुराले दुखी पनि छु र प्रहरीले काम गरिरहेको छ भन्ने अर्थमा चाहिँ फेरि खुसी पनि लागेको छ। अहिले प्रहरीको अत्यन्तै सक्रियता छ धरानमा। सबै प्रहरी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब प्रहरीले किन पक्रिन्छ त होइन भन्दाखेरि लागु औषध सेवन गर्नु चाहिँ कानुनन दण्डनीय अपराध हो भनेर हाम्रो नेपालको अहिलेको मौजुदा कानुनले भनेको छ क्या। त्यसो भएको कारणले अब हाम्रो यो सचेतना अभियानले चाहिँ के भन्छ त भन्दाखेरि खानु हुँदैन भनेर सम्झाउँछ। भाइ बहिनीहरूले पनि सुन्नु है, हुन त बुझिँदैन होला, यो उमेरमा त्यति कुरा बुझिँदैन, म पनि बुझ्दिनँ थिएँ पहिला, तपाईँहरूको उमेर हुँदा बुझिँदैन थिएँ, अहिले अलि बुढो भयो, अलिक बुझियो, अझै बुझ्दैछु, मर्ने बेला चाहिँ पुरै बुझिसक्छु नि, सिक्दैन सिक्दैन। हो यो उमेरमा चाहिँ साथीको मात्रै कुरा मनपर्छ क्या, उसलाई उसको कुरा मनपर्छ, उसलाई उसको कुरा मनपर्छ, अरूको सबै बोर लाग्छ, आमा बाउको पनि बोर लाग्छ होइन, शिक्षक शिक्षिका पनि बोर लाग्छ, यस्तो यो के के कार्यक्रम यो त झ्याउ लाग्छ है, यहाँ टिचरहरूले जानै पर्छ भनेर अनिवार्य भनेको कारणले आउनु भएको छ है। तर पनि बुझ्ने कोसिस गर्नुपर्छ अहिलेको जमानामा। अलिक कोही त अलिक बुझ्ने उमेरको पनि हुनुहुन्छ, कोही त सानै नै हुनुहुन्छ। साह्रै सानोलाई त मैले भनेर नि कुरा पनि भएन, अलिक ठुलोहरूले चाहिँ भाइ बहिनीहरूलाई पनि सम्झाउनु। कसैले खैनी खानु सिकाउँछ भने खानु हुँदैन, कसैले सिगरेट तान्न सिकाउँछ, बिडी खाउँ चुरोट खाउँ भन्छन् भने खानु हुँदैन। ल हुन्छ हो यो चिज हो है। कसैले रक्सी खाउँ भन्छ भने पनि खानु हुँदैन नानीहरूले। ल त्यति गऱ्यो भने लागु औषधमा फस्दैन क्या। खैनी नखानु, विद्यार्थीहरूले सुन्नु है, ठुलो मान्छेहरूले पनि सुन्दा हुन्छ कि मोल्दैछ कि त्यता कुरा सुन्दै, त्यस्तो पनि बसाउँ आइन्छ फेरि होइन। कार्यपालिकातिर पनि यसो खाइहालिन्छ र हाँस उठ्छ है, के गर्नु, बोल्नुभन्दा धेरै हाँस उठिरहेको छ क्या, बुढो गजबको छ। सुन्नु है राम्रोसँग, कसैले खैनी खाउँ भन्दा खानु हुँदैन, के अरे खैनी खाउँ भन्दा खानु हुँदैन। कसैले सिगरेट खाउँ चुरोट खाउँ भन्यो भने खानु हुँदैन, के अरे खानु हुँदैन। कसैले जाँड रक्सी खाउँ भन्यो भने खानु हुँदैन है। खैनी, चुरोट, जाँड रक्सी यो चारवटा कुरादेखि तपाईँ टाढो रहनुभयो, खानु भएन भने तपाईँ लागु औषधमा जाँदै जानुहुन्छ। किनभने लागु औषधको पहिलो, सुन्नु है, लागु औषधको पहिलो क्लास क्या, जस्तै हुन्छ नि नर्सरीदेखि के के केजी हुँदै एक पुग्छ नि, हो त्यस्तो त्यो नर्सरी, त्यो एक कक्षा दुई कक्षा भनेको चाहिँ त्यही खैनी चुरोटहरू हो। त्यसले गर्दा म भाइ बहिनी नानीहरूलाई भन्न चाहन्छु, कसैले त्यस्तो खाउँ भन्छ भने नखानु, खाउँ भन्छ भने, खाउँ भन्छ भने हो यस्तो पो छ त मेरो त फेरि भाषण क्या, रमाइलो छ नि होइन। ल कसैले चुरोट खानुहुन्छ भन्नु, खाउँ भन्नु के अरे भन्छ भने के भन्नुपर्छ अरे? नखाने। कसैले बिडी खाउँ भन्छ भने, कसैले खैनी खाउँ भन्छ भने, कसैले।
खाउँ भन्छ भने, कसैले रक्सी खाउँ भन्छ भने बस बस त्यति खाएन भने नानीहरूले चाहिँ हैन लागु औषध सेवन गर्दैन। मलाई विश्वास छ है, 100 त नभन्नु, अब 95% चाहिँ मलाई विश्वास है। तपाईँहरू जस्तो मान्छेले त्यस्तो कुराहरू खानु हुँदैन है। कसैले खाउँ भन्छ भने पनि खानु हुँदैन भन्ने, भन्ने के भन्ने हो, खाइँदैन खाइँदैन है। ल ल, कसै कसैको त ल पर्ने उमेर पनि आइसक्यो। ल परेको छ? किन नपरेको त? म त मेरो त परिसकेको थियो त भन्न नमिलेको, नढाँट्नु, पर्छ है, पर्छ। नेचुरल हो, नेचुरल हो होइन। केटालाई केटी मनपर्छ, केटीले केटा मनपर्छ, अलिक ठुलो हुँदै गएपछि होइन। अनि केटीले बोयफ्रेन्डले धोका दियो भन्यो भनेर पनि खानु हुँदैन है, है। गर्लफ्रेन्डले धोका दियो भनेर पनि फेरि खानु हुँदैन, त्यो पनि बहाना छ क्या होइन। मन परेको आफ्नो गर्लफ्रेन्डले धोका दियो भन्ने बहानामा पनि लागु औषध खाएको भन्नेहरू अध्ययनले देखाउँछ। मन परेको बोयफ्रेन्डले धोका दियो भने पनि लागु औषध खाएको भन्ने अध्ययनले देखाउँछ। त्यसो पनि गर्नु हुँदैन। ल हुन्छ। यो मान्छेहरू चलाक छ, चलाक छ क्या त, कुरा बुझ्यो नि? हो, त्यो पनि बहाना हो है। आमाले हकार्यो, बाउले करायो, बाउले कुट्यो। अब छोरीहरूले त के कुट्थ्यो र, छोराहरूलाई चाहिँ लात्ताले दिन्छ, लात्ताले दिनु पनि पर्छ। मैले भयङ्कर लात्तै लात्ताले दिन्थ्यो मेरो बाउले पहिला, अहिले त हुनुहुन्न, दिए पनि हुन्थ्यो आएर जस्तो लाग्छ। त्यो लात्ताले दिएकै कारणले गर्दा म आज मेयर भएको क्या, छोडिदिएको भए म पनि कहाँ अनि लागु औषध खाएर उहिले मरिसक्ने होला होइन। बाउले कुट्दाखेरि रिसाउने हो, रिसाउनु हुँदैन, मेयर हुन्छ पछि हो त। मलाई एकदम त अनि कुटाइ खाइन्थेँ त। अनि भन्नुको मतलब सुध्रोस् भनेर, सुध्रोस् भनेर बाबुआमाले होइन, बिग्रोस् भन्ने बाबुआमा कोही छ त यहाँ? छ कोही? मेरो छोराछोरी बिग्रोस्, मेरो विद्यार्थीहरू फेल होस् भन्ने शिक्षकहरू होइन, बाबुआमाहरू त्यस्तो हामी छौँ छैनौँ कोही? त्यसले गर्दा बाबुआमाले करायो भन्ने बहानामा पनि फेरि लागु औषध नखानु, जाँड रक्सी नखानु है, हुन्छ। फोकटमा खोला खोला नकुदी हिँड्नु, पछि अलि ढुङ्गा बोक्ने बेलामा चाहिँ समाधानमा आउनु, अहिले नआउनु है। अहिले यहाँ हाम्रो सरले भन्दै हुनुहुन्थ्यो 1 बजीतिर कता हो मेरो छोरा आएन भनेर आउँछ मेरोमा, के गर्ने भन्दै हुनुहुन्थ्यो यहाँ बोल्दै गर्दा। को त्यसो गर्ने, हात उठाउँ त मिठाई दिन्छु। होइन रहेछ, हुनु त होला तर नभनेको होला। अब पहिलाको ब्याज होला हौ, गइसक्यो होला पढेर होइन, अहिलेकोहरू त्यसो गर्दैन, गर्छ त? गर्नु हुँदैन है, घुम्नु हुँदैन। यतातिर खोला खोली थुप्रै छ, धेरै खोलातिर नजानु, पानी भए पो माछा मार्नु, छैन पानी होइन। घरमा बस्नु, यसो तिमी आमा बाउले के भन्छ भनेको मान्नु ल, हुन्छ। त्यसो गर्नुपर्छ, हो त्यसो गर्नुपर्छ। र हाम्रो अब ठुलो मान्छेहरूले पनि, हामीले पनि अघि हाम्रो सरले भने जस्तो होइन, के अरे छोराछोरीलाई खैनी चुरोट किन्नु, के के किन्नु नपठाउनु, नखाँदा पनि हुन्छ है। तर बिहानै उठेर हात काम छ होला कतिको त, फेरि त्यस्तो पनि छौँ नि हामी होइन, के ढाँटिराख्ने बिचमा। अनि यसो खाएपछि चाहिँ ठ्याक्क आउँछ फेरि लाइन। देखेको छु, देखेको छु। हामी ठुलो मान्छेले पनि कम गर्नुपर्छ, त्यस्तो गर्नु हुँदैन है। त्यो चिज हो, त्यो भन्न चाहन्छु। बडो खुसी लाग्यो आज जाडोमा रमाइलो खालको कार्यक्रम भइराखेको। र अब यहाँ थुप्रै थुप्रै कामहरू छन् हामीले गर्नुपर्ने है। यहाँ धुलै धुलो छ, बाटो बनाउनु पर्ने, ड्रेनहरू बनाउनु पर्ने होला, कता कता बिस्तारै बनाउँदैछौँ, नआत्तिनु हुन्छ बिस्तारै, ल बिस्तारै हुन्छ। तर यो विकास चाहिँ कछुवाको तालमा हुन्छ र क्या, खालि खरायोको तालमा भए त हुन्थ्यो, सुई सुई जान्थ्यो है, बिस्तारै भइरहेको छ। किन बिस्तारै हुन्छ भनिदिउँ म तपाईँहरूलाई, किनभने हामी सबैले अहिले मैले यसो हिसाब मात्रै गर्दै थिएँ होइन, अब ट्याक्कै है, अब हुनु चाहिँ कति हुन्छ है, एकछिन है त यहाँ अलिक खिच्छु। अब ल हामी अहिले ल ए एकछिन है, यहाँ एकछिन है, हामी झन्डै झन्डै 1,70,000 छौँ होला यहाँ होइन, त्योभन्दा पनि धेरै छौँ त है। 1,70,000ले 200 ग्रामको भात खाइन्छ, खाइन्छ भनेर हिसाब गरौँ न, 200 ग्रामको भात खाइन्छ है। अनि त्यसले 1000ले भागा गर्दाखेरि 34,000 केजी भात खाइँदो रहेछ एक दिनमा है। अनि चामल कसरी छ सुनिता म्याम? 80? आमै 80 छ, म पनि भरे चाहिँ किन्नु पर्यो। ल अब 50ले नै हिसाब गरौँ न त, 50ले हिसाब गर्दा 17 लाखको त चामल मात्रै खाइँदो रहेछ एक दिनमा। अझै अझै है, अझै ल सस्तोमा राख्दाखेरि है, हाम्रो सुनिता म्यामले भनेको 17 लाखको त चामल मात्रै किन्नु पर्दो रहेछ धरानले। कति हाँस होइन, दाल कतिको किन्नु पर्ने होला होइन, मसला कतिको होला, तेल कतिको होला होइन, मासु फेरि खाने बानी हाम्रो छ कि छैन पो? मासु बिना रुच्दैन धानको भात भन्ने गीतै छ होइन। चामल मात्रै 17 लाखको एक दिनमा हामी किन्दो रहेछ, सुन्नु है राम्रोसँग। अनि विदेशबाट जति पैसा ल्याउँछौँ खानेकुरामै गइहाल्छ होइन, खानेकुरामा गइहाल्छ, लाउने कुरामा गइहाल्छ। फेरि अब मोबाइल नहेरी हुँदैन, म पनि थुप्रो हेर्छु, कतिखेर हेरौँ भइरहेको छ, यो चाहिँ हेर्छु घरिघरि बहाना बनाएर हेरिहाल्छु। भएको कुरा गर्नु पऱ्यो नि होइन, तपाईँहरूले पनि हेर्नुहुन्छ होला। पेट्रोल त्यतिकै लाउनु पऱ्यो होला है, दुनियाँभरको गर्नु पऱ्यो, खर्च त्यसरी छ। विदेशबाट पैसा जति आउँछ नि गइहाल्छ, आउँछ गइहाल्छ। अलिअलि यसो घरहरू बनाउँछौँ है। यो घरहरू बनाउँदाखेरि पनि सूचीकरण गर्नु होला है। यहाँ धनी पूर्जा छैन होला धेरैको होइन, सूचीकरण गर्नु होला। अब यहाँ कुरा घुम्दै कहाँ आउँदैछ भने बजेटमा आउँदैछ कि यी भन्छ मान्छेले, हाँस उठ्यो बिचरा, पछि बुझ्छौ नि है। अब यो घरहरू सबै सूचीकरण गर्यो भने चाहिँ त्यहाँबाट धुरीकर हामीले सङ्कलन गर्न सक्छौँ क्या। ट्याक्स मजाले उठ्यो भने बजेट ठुलो बन्छ अनि यस्तो पिच पनि बन्छ क्या। अब यहाँबाट पैसै उठ्दैन होइन, अनि पिच कहाँबाट बनाउनु? प्रदेशले दिन्छ भन्छौँ, प्रदेशको पनि त्यही बिजोग छ। सिंहदरबारले दिन्छ भनौँ न, त्यहाँ पनि त्यही बिजोग छ। थोत्रे गाग्रीले त्यसै कुदिन्छु त म होइन। अनि विदेशबाट ऋण लिएर बनाउन यस्तो पिच भनौँ भने फेरि त्यो ऋण पछि हामीले तिर्नै पर्छ होइन। पल्लो घरको छिमेकीबाट चाहिँ होइन सापट्टि लिएर चाहिँ यसो चाहिँ नुन तेल खाएपछि पछि तिर्नुपर्छ पर्दैन, के अरे इज्जत हारा भन्दा तिरिँदैन पनि पो होइन, पछि तिर्ने बेला न्यु पो खोजिन्छ होइन। हामी त त्यस्तो पनि भयो, त्यस्तो पनि भयो त फेरि नेपाली हो नि। त्यसले गर्दाखेरि होइन, हामी सबैजनाले मैले यहाँ भन्नु खोजेको कुरा के छ भने घरहरू तपाईँहरूको छ भने सूचीकरण गर्नुहोस्। अलिअलि भए पनि।